होटल यस्तो छ बाहिरको दृश्य। यो यता रोड छ, यता पनि रोड छ। चेतना मन्थन ट्राभलिङ ब्लग्समा सबैजनालाई राम राम। र म अहिले हेटौडादेखि 3 किलोमिटर के अरे माथि पूर्व पश्चिम जाने राजमार्गमा छु। र यहाँ 37 मार्गभन्दा थोरै माथि हेटौडातिर आउने बाटोमा यहाँ एउटा कटेज रेस्टुरेन्ट हैन, धेरै राम्रो ठाउँ रहेछ र हाइटमा छन्। के अरे पूर्व पश्चिम राजमार्गभन्दा छेउमै छ है, तर हाइटमा छ, धेरै राम्रो ठाउँ छ। र यहाँ अहिले आज कुहिरो लागेको भएर तपाईँले राम्रोसँग दृश्य आएन है। अब यहाँ कटेजहरू बनाएको छ, पार्किङको ठुलो व्यवस्था छ, सबै कुरो राम्रो है। र चिसो हावापानी एकदमै प्रशस्त यहाँ, मतलब हावापानी लाग्ने ठाउँ के हैन, हाइटमा भएको भएर हावापानी एकदमै राम्रो छ। र यहाँ साउजीहरू पनि मिले एकदम मिलनसार राम्रो मान्छे हो है। त्यही भएर तपाईँहरू यदि पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दै हुनुहुन्छ भने 37 मार्गभन्दा थोरै अगाडि यहाँ चाहिँ आएर बस्न पाउनुहुन्छ र तपाईँले राम्रो व्यवस्था, राम्रो वातावरणमा तपाईँ यहाँ आफ्नो रात बिताउन सक्नुहुन्छ। ल, यति भन्दै म तपाईँलाई जति देखाएँ यस्तै हो। यहाँ जस्ट तल रोड छ, रोडभन्दा हाइटमा छ यो। ल, धन्यवाद। पहिलो लिफ्ट दिनुभयो उहाँले मलाई म बसेको ठाउँबाट। हजुरलाई नाम भन्नुहोस् एकचोटि।
हेलो, मेरो नाम चाहिँ सन्दीप तिवारी, मकवानपुर गढी 6 डुम्रेकुना सब मेरो घर।
अच्छा।
र म चाहिँ अहिले स्टडी साथ गर्दै जबमा गर्छु र मैले उहाँलाई जबको सिलसिलामा अन the वेमा लिफ्ट दिएर उहाँ जहाँसम्म पुग्ने मेरो गन्तव्य छ, म उहाँलाई उहाँसम्म छोडिदिन्छु।
ल ल, धन्यवाद। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ मेरो युट्युब च्यानललाई केही भन्नुहोस् तपाईँ आफ्नो तर्फबाट।
हेलो, welcome to back है। टक्क म चाहिँ मिस्टर एसटी पनि भनेर चिनिन्छ भने उहाँको युट्युब च्यानललाई सबैले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। पहिलो नम्बरमा उहाँलाई फुल सपोर्ट दिनु होला है। बेस्ट मोमेन्ट चाहिँ भनेर म चाहिँ अब यसरी देखाइदिन्छु हजुरहरूलाई होइन। म पनि चिनिनुपर्छ भोलिको दिनमा होइन, यो एउटा केटा हो यात्री भनेर रमाइलो साथ हिँडेको मान्छे हामी। यहाँ हेर्नुपर्छ मान्छेहरूले पुरा हाम्रो भ्लगमा सायद लौरो सोचिरहनु भयो होला, गएको को भनेर सोचेर हेरिरहनु भएको छ। If you don't mind होइन, हामी चाहिँ यात्रा हो, यात्रामा हिँड्नुपर्छ। भन्दा जसरी पैदल यात्रा गरेर हरेक ठाउँमा लिफ्ट दिँदै आफ्नो मनलाई शान्त बनाउँदै होइन, सयौँ ठाउँमा दुःख कष्ट आयो होला नि, त्यो बाधा अडचनलाई पार गर्दै के दाइ आज भ्लगमा निस्किनु भएको छ एउटा यात्री बनेर है। त्यही हो, दाइले हिम्मत नहार्नु, सबैजनाले सेयर गरिदिनु, त्यही हो है दाइ।
ल, धन्यवाद। तपाईँले आफ्नो मनको कुरा भन्नुभयो, मलाई खुसी लाग्यो र हजुरसँग भेटेर अझै मलाई खुसी लागेको छ। र मेरो यात्रालाई यसरी चिन्नुभयो र मलाई सबैले यसरी चिन्दैन। जसले आफ्नो क्षणलाई सही सदुपयोग गर्छ त्यो मान्छेको नजर मात्रै आउँछ है। त्यही भएर तपाईँले यो क्षणलाई चाहिँ सही सदुपयोग गर्दै हुनुहुन्छ है। र हामी सबै यात्री हो यो संसारमा है, यात्रा गर्दैछौँ हामीले, तर मोह माया होइन, क्रोध अहङ्कार यी कुराहरूमा फसेर हामी चाहिँ एक आपसमा लड्ने झगड्ने होइन।
तर गाइस, माया भन्ने।
बित्तिकै एउटा शब्द भन्न मन लाग्यो, लाइफमा केटा होस् या केटी होस्, कसैलाई कसैलाई माया गर्छौ भन्ने छ नि, लङ लाइफ जिन्दगीको लागि साथ दियो र माया गर्नु, कसैको पनि इज्जतमा दाग लगाएर छोड्ने काम कहिले नगर, केटा हो केटी होस् राइट।
एकदम एकदम एकदम, ल ल,
यो माया भन्ने शब्द नै अचित्र छ के।
एकदम। सबैभन्दा प्रेम र समर्पण मान्छेको जीवनमा आयो भने त्यो मान्छेलाई कहीँ केही रोकावट छैन, त्यो मान्छे सधैँभरि अगाडि जान्छ र गइरहेको पनि छ है। ल धन्यवाद है। ल म हेटौँडाभन्दा के अरे औद्योगिक क्षेत्रनिर छु हेटौँडाको, र अब अर्को लिफ्टको तयारीमा छु, हेरौँ के हुन्छ। अनि यहाँको दृश्य यस्तो छ, यस्तो छ दृश्य, हाइट छ यहाँ, उकालो छ। फाइनल्ली मलाई हेटौँडा औद्योगिक क्षेत्रबाट उहाँ भाइले मलाई सहयोग गर्नुभयो। भाइ साहब, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
राम राम।
Thank you. Ram Ram, Jai Shri Ram.
अनि हजुरले मलाई माया गर्नुभयो, यसको लागि पनि धन्यवाद।
Thank you.
अनि म युट्युबर हो र मेरो युट्युब च्यानलको नाम हो चेतना मन्थन।
Yes.
अनि म सकेसम्म धेरै मान्छेसँग कसरी भेट हुन्छ त्यही उद्देश्य लिएर म चाहिँ मान्छेहरूसँग सहयोग मागेर अगाडि बढ्छु मेरो यात्रालाई। अनि एउटा नयाँ प्रश्न सोध्छु है, सधैँ सकभर एउटा नयाँ प्रश्न होस्।
हजुर ल
आजको प्रश्न छ, हामीले पञ्चायती काल हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ होइन,
हजुर
सबैको तन्त्रहरू चाहिँ हामीले भोग्यौँ।
हजुर।
के लाग्छ तपाईँलाई यो तन्त्रहरूको बारेमा केही भन्नुहोस् तपाईँको।
मलाई कुनै तन्त्र नेता वता कुनै मलाई मतलब छैन।
हजुर।
अब एउटै उद्देश्य बाँकी छ, राजै ठिक छ मलाई, मेरो लागि चाहिँ राजै ठिक छ।
एकदम एकदम एकदम
जोसुकैले जेसुकै भन्नुहोस्, मेरो लागि त राजै बेस्ट हो।
एकदम एकदम। ल ठिक छ। आफ्नो के अरे विचार के अरे स्वतन्त्र हो छौँ हामी, त्यही भएर आफ्नो विचार जसरी पनि राख्नुपर्छ।
अनि हजुरलाई चाहिँ के लाग्छ,
होइन,
गणतन्त्र कि राजा?
म चाहिँ यो कुरा मलाई तपाईँले प्रश्न गर्नुभयो है, यो मैले मेरो उत्तर चाहिँ समाजमा दिन मिल्दैन है। तपाईँको उत्तर मैले लिएर हिँड्ने हो, म आफ्नो उत्तर दियो भने अलि राम्रो हुँदैन है।
ए ओके, तपाईँको आफ्नो विचार आफैले राख्नु,
अनि अहिलेसम्म वास्तवमा तपाईँ सबै पार्टी तन्त्रहरूसँग असन्तुष्ट हुनुहुन्छ, कसैले केही गरेन,
कसैले केही गरेन।
केही गरेन। एकदम एकदम। नाम भन्नुहोस् एकचोटि।
मेरो नाम राजकुमार,
अच्छा, ल, घर कहाँनिर छ?
राजकुमार गुइदेल हो। मेरो घर मनरी हो,
ए ल
मनरी मकवानपुर जिल्ला, मनरी गाउँपालिका, वडा नम्बर 8 मा पर्छ।
ल ल, हजुर, ल धन्यवाद, ल ल धन्यवाद।
उहाँलाई चाहिँ सेल र च्यारे
हेटौँडा र यो कुन ठाउँ भयो भाइ?
रातमाटे, रातमाटे, रातो माटे
हजुर, रातो पाटे, ए रातो माटे, रातो माटे भन्ने ठाउँमा छु अहिले। छेउमा यहाँ
चुरे र रातो माटेको बिचमा
चुरे र रातो माटेको बिचमा। र यहाँ हाम्रो सेल, हाम्रो नेपाली खाना सेल होइन, सेल खाने चर्खरमा छु।
अन्डा पनि हो, अन्डा पनि
र यस्तो छ है, सेल हेर्नुहोस्
यस्तो छ सेल, हेर्नुहोस् दामी तरिकाले टक्क यस्तो तातो सेल खाने।
कस्तो मिठो छ, तातो सेल खान पाइन्छ है, तातो सेल खान पाइन्छ।
मलाई एउटा सेल दिनु त।
र यहाँ यस्तो रमाइलो दृश्य, उता छेउमा नदी छ र जङ्गल छ होइन, यस्तो छ।
हामी यहाँ चाहिँ नास्ता खायौँ र यहाँ सेल होइन, के अरे तपाईँको चप होइन, अन्डा।
तेल छ, अन्डा।
अनि उहाँबाट चाहिँ एउटा नौलो कुरा सुन्यो, तपाईँले चाहिँ म यहाँ मासु पाउँदैन भन्नुभयो होइन, किन होला? अब तपाईँ अन्डा राखिराख्नु भएको छ भने मासु किन नराख्नु भएको?
हाम्रो सानो होटेल हो नि त, कहाँ माछा मासु राख्नु मिल्छ त यहाँ।
ए सानो भेजिटेबल, ए सानो सानो भएर तपाईँले माछा मासु नराखेको, नत्र राख्ने मन छ।
भेजिटेबल हाम्रो भेजिटेबल छ। अब बाटो साटो छैन, दोकान राख्नु दिँदैन यहाँ। हाम्रो बेलुका भएपछि उठाएर लानुपर्छ, बिहान ल्याउने बेलुका लाने हो कि मेरो त्यो भएको कारणले।
अच्छा अच्छा, ए ए ल ल, र मिठो लाग्यो तपाईँको खाजा है, एकदमै राम्रो, सफा, अनि तपाईँले चाहिँ शुद्ध शुद्ध खुवाउनु भएको छ है, धेरै राम्रो लाग्यो।
बाबु चिया
ल नाम भनिदिनुहोस्।
मेरो अर्जुन पुलामी मगर।
अच्छा ल, धन्यवाद।
यहाँ सबै चिज ताजा पाउँछ, सही पाउँछ है।
ल धन्यवाद। ताजा पाउँछ पाउँछ, हो एकदमै।
यस्तो मिठो खाना कहीँ पनि पाउँदैन। कति भयो दाजु?
ल
के अरे तपाईँको?
माथि हेटौडामा घाम लागेको थियो है, यहाँ यस्तो कुहिरो छ। अनि अब जनकपुरतिर लाग्ने, अब यता माथि लाग्ने, यहाँ प्रहरी कार्यालय छ, यस्तो छ है। पथलैया भन्ने ठाउँ हो यो, पथलैया। म अहिले पथलैयाबाट अगाडि बढ्दैछु जनकपुरतिर। र अहिले यहाँ यस्तो कुहिरो लागेको छ, हेटौडामा चाहिँ घाम लागेको थियो, यहाँ चाहिँ कुहिरो लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले प्रेम गर्नुभयो त्यसको लागि धन्यवाद। एकचोटि नाम भनिदिनुहोस्। अहिले बाटोमा गाह्रो छ, एक त हाम्रो नेपाल सरकारले अहिलेसम्म पूर्व पश्चिम राजमार्ग यस्तो सानो बनाएछ, यसलाई अब हाइवे भन्ने कि सर्भिस रोड भन्ने कि गाउँको रोड भन्ने है, यस्तो रोड छ। यति ट्राफिक छ यहाँ, मान्छेले आफ्नो सामान्य स्पिड पनि राखेर ड्राइभिङ गर्न पाएको छैन है, यस्तो अवस्था छ। त्यो पनि बाटो खाल्टाखुल्टी ठाउँ ठाउँमा भत्केको, सबै कुरो जे जे नहुनुपर्ने चिज छ सबै कुरो चाहिँ बाटोमा देखिन्छ है। त्यही भएर गाह्रो छ, यस्तो छ। अनि जोखिमपूर्ण र बाटो भन्नुपर्छ यसलाई, नाम दियो भने जोखिमपूर्ण बाटो। बरु पहाडतिर बरु बाटो सानै भए पनि राम्रो छ, तर यो यस्तो पूर्वदेखि पश्चिमसम्म जुन राजमार्ग छ हाम्रो होइन, यस्तो बाटो चाहिँ कुनै कहीँ तपाईँले यो बाटोलाई केयर गरेको, यो बाटोलाई राम्रो बनाउन खोजेको कहीँ पनि तपाईँले पाउनुहुन्न है। जुनसुकै काम थाल्छ तर थाल्छ, अब त्यो कहिले सकिन्छ त्यो जनतामा अनुभूति छैन। काम त थाल्छ ठाउँ ठाउँमा, भत्काउँछ होइन, बनाउँछु भन्छ, तर त्यो काम चाहिँ कहिले नसकिने वातावरण हरेक समयमा तपाईँ यो बाटोमा देख्न सक्नुहुन्छ है। 50 किलोमिटर 100 किलोमिटरसम्म कुनै अप्ठ्यारो नगरी राम्रो क्लियर बाटो चाहिँ कहीँ पनि पाउनुहुन्न तपाईँ। यस्तो छ हाम्रो देशको हाल छ है। ल धन्यवाद। यहाँ अहिले के को जाम परेर रहेछ, पछाडिसम्म जाम छ, यस्तो छ है, थाहा छैन के को जाम हो यहाँ, जाम छ गाडीहरू। ठुलो लाइन लागेको छ कि के को जाम छ थाहा छैन। यो के अरे चन्द्रिकापुर ए कहाँ आइपुग्यो? ए निजगढनिर यस्तो जाम भएको हो है। यता फेरि छैन, यो गाडी मात्रै जाम भएछ। यता सानो गाडी पनि जाम भयो, यो त पुलमा जाम भयो।
यहाँ गाडी छिराएर रहेछ कि दुईवटा गाडी।
भाइ के को जाम भएको हो?
गाडी बिग्रेर,
गाडी बिग्रेर? ए अब ए पुलमा गाडी बिग्रेर जाम भएको हो।
पुलमा गाडी बिग्रेर जाम।
अब यहाँ यस्तो अब पुलमा गाडी बिग्रेर जाम भएको, कुनै वैकल्पिक व्यवस्था छैन होइन?
यो
ए कुनै वैकल्पिक व्यवस्था छैन। पुलमा जाम भएपछि जाम नलाग्ने कुरै छैन यार। यस्तो छ हाम्रो पूर्व पश्चिम राजमार्गको व्यवस्था अव्यवस्था उसमा। हजुरले मलाई माया गरेर यहाँसम्म ल्याइदिनु भयो, यसको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। म यतै जाँदै थिएँ, जाने क्रममा हजुरसँग भेट भयो, हजुर लिफ्ट माग्नुभयो, मैले अब उतै जाने भएपछि हजुरलाई लिफ्ट दिएँ।
ल
अब मानव भएपछि सेवा गर्नै पर्छ होइन, त्यो कारणले गर्दाखेरि मेरो मिलन तिमल सिन्हा
एकदमै। नाम भनिदिनुहोस्। अच्छा, म केही कुरा सधैँ नयाँ कुरा सोध्न खोज्छु मान्छेहरूसँग।
होइन।
आजको प्रश्न छ, तपाईँको फेभरेट चिजहरू केही केही कुराहरू भन्न सक्नुहुन्छ?
त्यस्तो फेभरेट भन्नाले यस्तो फेभरेट त केही पनि खासै यस्तो लाग्दैन मलाई।
जस्तै खानामा तपाईँको फेभरेट के छ?
म खानामा सबै कुरा मन पराउँछु।
सबै कुरा मन पराउनुहुन्छ
सबै।
त्यसमा त रोटी र परोठा।
होइन? अनि त्यस्तै अहिलेको नेताहरूमा फेभरेट भन्नु भने के हो, कसलाई भन्न चाहनुहुन्छ?
मलाई नेता भनेपछि मनै पर्दैन। हेर्नु, यो
नेता भन्ने मनै पर्दैन।
राजनीतिक भनेपछि तपाईँको एकदम घिनलाग्दो भइसक्यो नेपालमा होइन। म सम्भवतः भोट पनि नहाल्नेमा छु अहिले
अच्छा,
होइन। अब भोट हालेर जिताएर के गर्ने, अब माथि गइसके भ्रष्टाचार हुन्छ, अब नेपाली जनताले सधैँ दुःख पाउने नै हो। जुन जोगी आयो नि कानै चिरा भने जस्तो, आशा त कुनै पनि छैन।
तर
तर अब चाहिँ युवाहरूले के गर्छन् कि भन्ने एउटा कतै कतै एउटा आशा छ।
तपाईँ दाइ कहाँबाट आउनुभयो?
एकदम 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 धन्यवाद।
पत्रकार हो?
त्यसो भए हामी बाटो हिँड्न छोड्नु हुँदैन, बाटो त हिँड्नै पर्छ, तर बाटोलाई कसरी राम्रो बनाउने, कसरी क्लियर गर्ने त्यो चाहिँ हामीले सोच्नुपर्छ होइन?
हजुर,
हजुरले म भोटै खसाल्दैन भनेर त यस्तो चाहिँ भन्नु भएन, भोट त हामीले दिनैपर्छ है।
अब पार्टीगत हिसाबले हेरेर दिँदाखेरि तपाईँको हिजो पनि हाम्रो यही हालत भएको छ होइन, पार्टी हेरेर दिँदाखेरि।
होइन, हामीलाई जति दुःख भए पनि हामी सुखको लागि त खोजी त गर्छौँ नि त, खोजी त गर्नै पर्यो है। ल धन्यवाद।
ल।
आफ्नो उज्जवल भविष्यको लागि केही न केही गर्नुपर्छ।
ल हो, आफ्नो उज्जवल भविष्यको लागि खोजी गर्नुपर्छ होइन।
ल मलाई मसँग केही सोध्नु, म भनिदिन्छु। ल मलाई सोध्नु।
ल ल, म अहिले चन्दिगापुरमा आइपुगेको छु र हजुर नाम भनिदिनुहोस्।
मेरो नाम रबिन कुमार जसवाल हो।
अच्छा, म युट्युबर हो र म सधैँ एउटा नयाँ प्रश्न सोध्छु मान्छेहरूसँग।
भन्नु। ल हजुर हजुर, भन्नु भन्नु।
आजको प्रश्न छ, तपाईँको फेभरेट चिजहरू के के हो भन्न मिल्छ?
फेभरेट चिजहरू भन्नाले कस्तो फेभरेट चिज?
जस्तै खानामा तपाईँको फेभरेट के छ?
खानामा त त्यही हो, नेपाली खाना दाल भात तरकारी नै होला होइन, अरू के भन्ने अब।
मासु फेभरेट छैन तपाईँको?
मासुमा इन्ट्रेस्ट त्यति छैन, फिसमा इन्ट्रेस्ट छ।
अच्छा,
अरू
अनि त्यस्तै इन्डियामा जस्तै मान्छेहरूले चाहिँ कोही मोदीलाई फेभरेट भन्छ होइन, कोही राहुललाई फेभरेट भन्छ, त्यस्तै नेपालमा तपाईँलाई को नेता फेभरेट छ?
मलाई त अहिलेको युवा नेता मनपर्छ। युवा नेता जस्तोले युवा नेता आएको छैन होइन, तर युवा नेता आयो भने चाहिँ छ नि, जस्तो रवि लामिछाने, हर्के साम्पाङ, यो बालेन शाहहरू छ नि, यो आयो भने मलाई कहीँ यिनीहरू मलाई चाहिन्छ।
अच्छा, यिनीहरू चाहिँ मनपर्छ। एकदम एकदम
किनभने अब यो अब युवा नेता देशको लागि एकदम अलि चाहिरहेछ क्या, अहिले चाहिरहेछ।
एकदमै चाहिरहेछ। सुन्नु न त, योभन्दा पहिला त तपाईँ अहिले पो तपाईँ बालेन होइन, रवि लामिछाने, हर्क साम्पाङ युवा नेता भन्नुभयो। योभन्दा पहिला त यही पुरानै पार्टीको मान्छेहरू फेभरेट भएको थियो होला नि तपाईँलाई?
जनतालाई विश्वास, जनताको विश्वास उठिसक्यो। अब हेर्नु, अब जेनजी आन्दोलन हुन्छ, कति कति निर्दोष मान्छेहरू मारियो, हो कि होइन?
अच्छा, एकदमै एकदमै
निर्दोष मान्छे मारियो, त्यसको जवाब कसले दिन्छ?
हो, एकदमै एकदम एकदमै
त्यसको आमा बुवा छैन, त्यसको जवाब कसैले दिँदैन? त्यही हो। अब जनताले खोजिरहेको छ कि युवा नेता आओस्, त युवा नेता आउनु पर्यो देशमा।
एकदम युवा नेता छ।
एकचोटि युवालाई पनि, युवा नेतालाई पनि एकचोटि चान्स दिनु पर्यो कि कसले कति के गर्छ होइन, एकचोटि चान्स दिनु पर्यो त्यसलाई।
नयाँ चेतना आउनु पर्यो एकदमै।
नयाँ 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 एउटा छ नि, नयाँ आउनु पर्यो एउटा, त्यसरी हुँदैन।
एकदम एकदम धन्यवाद। चन्देगापुरमा छु अहिले र अहिले यसरी छ है। उहाँहरूलाई केही कुरा सोध्न मिल्छ?
मिल्छ।
म अहिले चन्द्रगापुरमा छु होइन, अनि म युट्युबर छु, चेतना मन्थन मेरो युट्युब च्यानलको नाम हो।
हजुर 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 हजुर।
नाम भनिदिनुहोस् तपाईँ।
उमेश कुमार गुप्ता।
तपाईँको?
मोहम्मद नेवाजी।
अनि म सधैँ एउटा नयाँ कुरा सोध्न खोज्छु।
हजुर
हामीले चाहिँ हिजो कम्युनिस्ट पार्टीले चाहिँ एउटा नयाँ घोषणा गर्नुभएछ कि जनतामा चाहिँ अहिले नयाँ पार्टी नयाँ पार्टी भनेर भनिराख्नु भएको छ।
हजुर
नयाँ पार्टी त हामी हो, हामी चाहिँ के अरे गरिब निमुखा होइन, उत्पीडित वर्ग सबैलाई हामीले अगाडि ल्याएको हो, हामी हो नयाँ पार्टी।
हजुर हजुर।
यसमा तपाईँले के भन्नुहुन्छ? कम्युनिस्ट पार्टीले जुन अहिले भन्नुभयो।
कम्युनिस्ट पार्टीले नयाँ पार्टी कसरी भयो? 10 जना 20 जना 15 जना पार्टी मिलाएर अनि एकमुष्ट हुनुभएको छ, अनि त्यो नयाँ पार्टी कसरी भयो त?
उहाँले त यस्तो भन्नुभएको छ कि हामी हो नयाँ, हामीले चाहिँ गरिबलाई, उत्पीडित वर्गलाई सबैलाई समेटेको पार्टी त हामी नयाँ हो नि। अहिले नयाँ पार्टीमा आउने मान्छे के उनीहरूको के गरेछ जनताको लागि?
हजुरलाई त्यही त कुरा गरेँ नि मैले, नयाँ पार्टी कसरी भयो, हो कि होइन? त्यही पुरानो पार्टीलाई त सम्टिएर त फेरि पार्टी बनेको छ, हो कि होइन?
फेरि पार्टी बनेको छ।
त त्यसमा नयाँ पार्टी कसरी बन्यो?
ए ल ल
नयाँ पार्टी त भन्नुपर्ने, ल ठिक छ, बालन आयो, हो कि होइन? त नयाँ पार्टी।
यस्तो छ यहाँ है। अब अगाडि जानु पर्ला। यहाँ धेरैजना मान्छेहरू बस्नु भएको छ। यहाँ तपाईँ यहीँको हो?
हो,
ए यहाँबाट कुन अहिले चुनावको माहौल छ होइन, कुन नेता यहाँबाट उठेको छ, कसको क्षेत्र हो यो?
यहाँबाट घन्टी पनि उठ्या छ, काङ्ग्रेस पनि छ, तारा पनि छ। अब कुन कुन नेताहरूको नाम हामीलाई थाहा हुँदैन, कुन कुन नेता हो।
अनि नाम भनिदिनु नेताहरूको नाम। नेताहरूको नाम थाहा छैन।
नेताहरूको नाम थाहा हुँदैन।
भनेपछि यसपालि कता छ त, को आउला जस्तो छ यहाँ?
अब जसलाई इच्छा छ जुनमा हालोस्, जो पनि आउँछ केही गर्छ गर्छ, त्यही हो सोचे हामीले।
के गर्छ गर्छ। हजुरको के छ, कता हो आज यसपालि
त्यही हो। अब जो अब हाम्रो लागि त सबै छ, अब बराबर छ।
को आउला जस्तो छ यहाँ?
के छ भनेदेखि अब आफ्नो हिसाबमा आएको बेलामा देखा जाला को को पर्छ को पर्दैन।
ल ल धन्यवाद।
त्यही हो।
नाम भनिदिनुहोस्।
म त विष्णु उप्रेती हो।
अच्छा, तपाईँको यो चन्दिगापुरमा यता यहाँ कुन अहिले नेताहरूको के कसको क्षेत्र हो यो? मलाई थाहा भएन, भनिदिनुहोस्।
अनि कसको क्षेत्र भन्नु, उम्मेदवार 4-5वटा छन्, सबै मलाई थाहा छैन।
ए नाम भन्नु न, के नेताहरूको नाम भन्नु न।
नेता त यहाँ रामकुमार भट्टराई छन्, देवी तिमल सिन्हा छन्, रामजी शाह छन्, अरू हाम्रो त्यो के अरे ऊ छ ऋषि धमला।
हजुर हजुर। अच्छा, ऋषि धमला यहीँ हुनुहुन्छ? यही यतैबाट है?
हो,
ए ए ए
ऋषि धमला यतै घुम्दै हुनुहुन्छ, भाँडा पनि माझ्नुहुन्छ उहाँले, अनि यसो चाहिँ नि जेरी पनि बनाउनुहुन्छ, उखुनी बोक्नुहुन्छ।
घुम्दै हुनुहुन्छ।
अनि यहाँ मैले
यस जनतामा राम्ररी घुलमिल गर्दै हुनुहुन्छ उहाँले।
भेट्नुभयो, एक दिन भेट्नुभयो मलाई भेट्नुभयो बाटामा, मलाई सोधेको थियो।
हो।
उहाँ त टुरिस्ट नेता हो नि त, यहाँ घर पनि छैन उहाँको, बङ्गला नि छैन, गोठ पनि छैन, जनताको त घर गोठ।
टुरिस्ट नेता हो। ए नेपाली त हो नि, नेपाली त हो नि।
नेपाली त हो, तर डुब्न किन आएको? त्यति वरिष्ठ नेता, तपाईँको वरिष्ठ पत्रकार भएर यहाँ राजनीतिमा खान पाइन्छ भनेर आयो। राजनीति गरेपछि चाहिँ सबैले खाने ठाउँ त राजनीति पो रहेछ। यहाँ कोही पनि यहाँ नेताहरू हो, चाहे जनता हो, चाहे जोसुकै होस्, राजनीति नै मात्र चाहिँ कमाउने भाँडो रहेछ के। भाँडो
सबभन्दा पैसा आउने, चाँडै धनी हुने नेता रहेछ भनेर चाहिँ सबै हाम फालेको हो।
पैसा जनता लुट्न पाइन्छ भनेर सबै भएभरका जम्मै नेता भए, चोर डाका फटा राम्रा नराम्रा जम्मै नेता।
जम्मै नेता
जनता काम गर्नु पर्दैन,
फटाफट छिटै प्रगति हुन्छ होइन?
चाँडै कमाउन सक्ने रहेछ नि त, ठुल्ठुलो घर बनाउन सक्ने, हाउसिङ बनाउन सक्ने,
ट्याङ्कीभित्र पैसा थुपार्न मिल्ने।
यी सबै कुरा गर्न सक्ने भएको हुनाले अनि फेरि तपाईँहरू जस्तो युट्युबरले चाहिँ नि देशको जनताको देशै दिग्भ्रम बनाइदिनु भयो के।
युट्युबरले के गरिदियो? युट्युबरले?
युट्युबरले भएका नभएका कुरा सोच्यो नि, दिग्भ्रम बनाउनु हुँदैन।
अच्छा,
राजनीति गर्नेले, धर्म गर्नेले यस्तो जनतालाई दिग्भ्रम बनाउनु हुँदैन, देशै डुबाउने काम गर्नु हुँदैन। अहिले त युट्युबरहरूले हो त्यो देशमा एकैचोटि झ्वा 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 आगो लाएर हिँड्ने बनाएको हो, पत्रकारले र युट्युबरले गर्दा।
युट्युबरले हो। तपाईँको चेतनालाई युट्युबरले सबै माझ पुर्याउँछ त कसरी तपाईँ युट्युबरलाई नराम्रो भन्नुभएको?
अनि भद्रगोल त्यो चाहिँ नि त्यो तपाईँको फोहोरमा लगेर मिस्ने भेजा भयो के दिमागलाई चाहिँ नि सजिलो बनाइदिन पर्नेमा अनि नराम्रा कुरा पनि ल्याएर नराम्रो मान्छेलाई नै राम्रो बनाइदिएछ नि त तपाईँहरूले।
त्यस्तो कुनै युट्युबरले त्यो गलत कुरा गरेको छ होइन? युट्युबरले त तपाईँको विचारलाई जनतामाझ कसरी पुग्छ, तपाईँको के छ विचार भनेर सोध्ने हो कि?
होइन, जनताले यस्तो चाहेको थिएन। जनताले यति भद्रगोललाई यति ठुला नेता, यति धेरै नेता चाहिएकै थिएन।
एकदमै।
जनतालाई त
त्यही भएर त अब चाहिँ तपाईँहरू एकदम राम्रो नेता होइन, सुयोग्य नेता, नेपाललाई विकास गर्ने नेता छान्नुहोस्, अवसर आएको छ, अब छान्न पर्यो, बेला त भइसक्यो नि।
कसलाई छान्ने? ऋषि धमलालाई? ऋषि धमला हिजो देखे होइन?
अब त
ऋषि धमला के काम गर्नुहुन्थ्यो? यो राष्ट्रको सबैभन्दा अग्रज अथवा चाहिँ जान्ने अनि कता तपाईँको भर्जिन छ कि छैन भनेर छुट्याउने नेता होइन? महिलाहरू भर्जिन छ कि छैन तिमी भनेर छुट्याउने। अनि रौतहटमा आउनु भएको छ उहाँ। उहाँले उहाँ जस्तै त नेता धेरै छन् त यहाँ। अनि नेता जान्ने र छान्ने, अब कतिवटा नेता भए त हाम्रो रौतहटलाई चाहिने दुईटा नेता,
दुईटा नेता मात्रै चाहियो।
दुईटा नेता चाहिनेमा अझ
अब गणतन्त्र, बहुदलीय गणतन्त्र सत्तामा बसेर हामीलाई दुईटा मात्रै नेता चाहियो भनेर कहाँ भन्न पाइयो? यहाँ त सबै नेता हुन्छन्, छान्ने काम तपाईँको हो, तपाईँ दुईटा नेता छान्नुहोस् राम्रो।
छानेर के गर्नु? गोठ भत्काएर भद्रगोल जनतालाई भद्रगोल बनाइदिएछ। चुनावको बेला आएर चाहिँ नि यसो गर्छु त्यसो गर्छु भनेको छ, भाँडा पनि माझेको छ। अनि अघि पछि चाहिँ नमस्ते गर्दैन, अहिले चाहिँ जो आयो नि नमस्ते हजुर भन्छ, अँगालो पनि मार्छ।
ल ल ल ल ल।
हामी त किसान हो, अब किसान मान्छेको चाहिँ फोहोर लाग्छ भनेर हेर्दैन हेर्दैन।
भनेपछि सुन्नु, अब तपाईँको फेभरेट चिज के के छ भन्न मिल्छ केही कुरा?
फेभरेट चिज भन्नु मतलब
मतलब तपाईँलाई धेरै मनपर्ने चिज, जस्तै खानामा तपाईँलाई मनपर्ने चिज के छ धेरै?
मलाई खानामा मनपर्ने त दाल भात तरकारी नै हो। अनि
मासु, माछा,
मासु माछा मलाई त्यति मन पर्दैन। मलाई चाहिँ नि म रक्सी नि खान्न, म अरू कुरा खान्न, मलाई ढिँडो मनपर्छ।
रक्सी, ढेँडो मनपर्छ। हो, भयो नि त एउटा फेभरेट चिज।
ढिँडो र गुन्द्रुक चाहिँ मलाई मनपर्छ।
एकदम एकदमै। ल धन्यवाद।
ल धन्यवाद, तपाईँलाई नै धन्यवाद।
ल धन्यवाद।
ए मेरो नाम चाहिँ राजन कार्की,
नाम भन्नु सर? हजुर।
म यही चन्द्रनियापुरकै हो।
हजुर हजुर। हामीहरू भलाकुसारी गर्दै गर्दै मलाई एउटा प्रश्न मनमा उब्ज्यो र म चाहिँ तपाईँसँग प्रश्न मेरो यो छ कि अहिले जे जस्तो भए पनि फलानु पार्टीमा नेता राम्रो, यस्तो राम्रो होइन, सबै हामी गर्छौँ नि कुराकानीहरू होइन, तर वास्तवमा हाम्रो अगाडि के छ त्यो त हेर्नै पर्छ, हामीले हेरेरै फाइनल गर्ने हो। तर जे जस्तो भए पनि हाम्रो धर्मले, हाम्रो आत्मा, हाम्रो चेतना, हाम्रो धर्म के छ त, यसलाई हामीले आफैले फैसला गरेर कसैलाई स्वीकार्ने हो कि अरूले गरेको छ त हामीले पनि गर्नुपर्छ भनेर स्वीकार्ने हो? के भन्नुहुन्छ यसमा?
यो यस्तो छ, अहिले नजान्ने कोही छैनन् होइन, पहिलाको जस्तो अवस्था छैन।
हो, हजुर
पहिला अरूले डोर्याएको भरमा डोरिने कोही पनि छैनन्। अहिले सबै जति पनि छन् अहिले शिक्षित वर्ग अगाडि आएका छन् होइन, जनचेतना फैलिसकेका समय हो यो।
हजुर हजुर, हजुर हजुर,
यसकारण हामीले यो त्यो मेरो पार्टी तेरो पार्टी भन्ने चलन हराइसकेका छ।
हराइसकेको छ एकदम
व्यक्ति को हो कस्तो हो भन्ने सबैले चिनिसकेका छन्।
एकदम एकदम।
जो पुरानो नेताहरू छन् दशौँ बिसौँ वर्ष अगाडिदेखि चिनिरहेका छन् सबैले।
अँ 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 अँ
जो नयाँ आएको छन् तिनीहरूलाई चिन्न बाँकी छ। चुनावपछि बहुमत ल्याएर उनीहरू अगाडि आएछन् भने तिनीहरूलाई पनि फेरि एकै वर्ष या 6 महिना 2 वर्षमा तिनीहरूलाई पनि चिन्छन् जनताले।
अँ चिन्छन् चिन्छन्।
नचिन्ने कोही पनि छैनन्।
अँ
तर सबै नेता नराम्रा छैनन्, सबै नेता नराम्रा छन् भनेर हामीले भन्न मिल्दैन।
अँ मिल्दैन।
नेता सबै राम्रा छन्, उनीहरूले आफ्नो धर्म निभाइरहेका छन्।
अँ हो
नेताले गर्ने धर्म नेताले निभाइरहेका छन् होइन।
हो
भोटरले गर्ने धर्म त त्यो एउटा भोट हालिदिने हो होइन।
हो
भोटरको धर्म भनेको एउटा राम्रो नेता होस् कि नराम्रो होस्, कुनमा आफूलाई इच्छा लागेको छ त्यहाँ गएर एउटा भोट दिने अधिकार त्यही चाहिँ पुरा गर्ने हो।
होइन, तपाईँको इच्छा के? अब पहिला 2047 सालदेखि लिएर अहिलेसम्म आयो, तपाईँको फेभरेट त धेरै कुराहरू फेभरेट भयो होला, धेरै नेताहरू फेभरेट भयो होला, अनि डिलिट पनि भयो होला। डिलिट पनि गर्नु पर्यो नि त।
होइन, पऱ्यो जो जो जुन कुरामा चित्त
जुन बेलामा समय परिस्थिति अनुसार चाहिँ मान्छे फेभरेट पनि देखिन्छ, तर त्यसलाई हेर्दा हेर्दै पछि त्यसबाट कुराहरू थाहा भएपछि त हामी त्यसलाई डिलिट गर्ने क्षमता पनि राख्न पर्यो नि।
अब त्यो त यस्तो हो। अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई जब चित्त बुझ्दैन, कैयौँ वर्ष साथ बसेको श्रीमती सात फेरा लिएर ल्याएको मर्ने बाँच्नेसँगै भनेर ल्याएको श्रीमतीले त डिभोर्स दिन्छन् या छुटनामा गर्छन् होइन।
डिभोर्स दिन्छन्, हो हो,
नेताहरूमा पनि चित्त बुझेन भने त त्यसलाई छोडेर फेरि अर्को मनपर्ने हुन्छ।
अर्को त जानै पर्ने भयो एकदम एकदम।
तर यो अवस्थामा आउँदाखेरि दुई चारजना राम्रा नेताहरू पनि छन्।
अँ
जनताहरूले अलिकता चाहिँ आफ्नो दिमाग लगाएर होइन, आफ्नो चाहिँ त्यतिखेर चाहिँ अहिले चाहिँ अब यो अवस्था के हो भन्दाखेरि हामीले आफूलाई राम्रो लागेको व्यक्तिलाई चुन्न पाउने अधिकार हामीले पाएको छौँ।
अँ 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 पाएको छौँ एकदम।
अब यो बेलामा नराम्रै भयो भने आफ्नो चाहिँ राम्रो होइन, राम्रै भयो भने पराई चाहिँ नराम्रो,
अँ हो, नराम्रो यसरी भन्नु भएन नि त, मानसिकता त्यस्तो बनाउनु भएन।
त्यो हाम्रो सोच हो, मानसिकता हाम्रो त्यो छ। तर हामीले चाहिँ खराबलाई खराब, असललाई असल भन्न जानेनौँ।
अँ भन्न सक्नु पर्यो।
सबैभन्दा कमी कमजोरी त जनतामा छ।
एकदमै एकदमै एकदमै।
जनताले नराम्रोलाई नचिनिदिने हो भने त तिनीहरूलाई भोलि गएर गाली गर्ने अवस्था आउँदैन थियो। त्यतिखेर राम्रोलाई चाहिँ भोट दिने हो भने त हुन्थ्यो नि।
आउँदैन त्यो। अँ अँ
आज पनि धेरै राम्रा युवा नेताहरू धेरै नयाँ पार्टीहरू खोलेर आएका छन् होइन।
अँ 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 अँ
जस्तो श्रम संस्कृतिको कुरा गरौँ, आज संसारमा हाम्रो देशका जनताले चिन्न सकेका छैनन्, तर अन्तर्राष्ट्रिय जगतमा छवि बनाइसकेका छन् ती चिजहरूले।
अँ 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 बुझ्दैनन् एकदमै।
त्यसलाई अहिले कसैले बुझ्छन्, कसैले बुझ्दैन। म मेरै पार्टीको नेता जो छ त्यही राम्रो भनेर हिँड्छु भने अब त्यहाँ अलिकता हाम्रो कमी कमजोरी चाहिँ त्यहाँनिर छ जनताको।
त्यही राम्रो भनेर हिँड्छन्। अँ अँ अँ
असल गरेन भन्ने अनि असल गर्नेलाई चाहिँ हामी नछान्ने, जसले गरिरहेको छ त्यसलाई सपोर्ट गर्ने, जसले गर्न सक्दैन त्यसलाई बाइकट गर्ने चेतना हामीमा हुनुपर्छ।
नछान्ने एकदमै। अँ ब्याकेट गर्ने हुनुपर्छ।
त्यो छुट्याउनु पर्छ।
सही र गलत छुट्याउनु पर्यो र सहीलाई सही भन्न सक्नु पर्यो र गलतलाई गलत भन्न सक्नु पर्यो।
हो, मैले केही अवसर पाउँछु कि मेरो नेता खुसी पार्न पाएदेखि मैले केही ठाउँ पाउँछु कि कमाइ खानलाई भनेर खालि लुट्ने मात्र सोच लिएर हामी जनता पनि हिँडेका छौँ कि मेरो नेतालाई जिताउन पाएँ, मैले भने मान्छ त्यसले होइन, मेरो काम गरिदिन्छ, मलाई मिलाइदिन्छ, मलाई अवसर दिन्छ भनेर चाहिँ हामी त्यो पछि लागेका छौँ।
एकदमै। भने त्यो सोच हिँडेका छन्। त्यही भएर राम्रो र अँ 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 त्यही भएर राम्रो। एकदमै।
यही नै हो कमी कमजोरी हामी जनतामा।
ल ल
जुन दिन जनताको चेत खुल्छ नि त्यो दिन चाहिँ संसारले देखिरहेछ, हामीले पनि देख्नेछौँ कि को असल छ, कसले गरिरहेछ।
खुल्छ अटोमेटिक राम्रो। अँ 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 अँ
त्यस्तो व्यक्तिलाई हामी चाहिँ राज्य सत्तामा पुर्याउनु पर्छ र त्यसले मात्र समृद्धि ल्याउँछ र देशमा चाहिँ शान्ति होइन, अमन चैन काम गर्छ होइन, उद्योग कारखाना खोल्छ, रोजगारी हुन्छ, हाम्रा बालबच्चाहरू विदेशिनु पर्दैन।
अँ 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 एकदम एकदम। अँ अँ
हामीले हेर्नुहोस् त अहिले कस्तो अवस्था छ, छोराहरू एसएलसी पास गर्न पाएको छैन, चिन्ता बाबुआमालाई लागिसक्छ कुन देश पठाउने।
अँ अँ अँ
हेर्नुहोस्, आफ्नो घर जमिन राखेर धितो राखेर चाहिँ अनि त्यहाँबाट बाहिर पठाएको छौँ। अनि बाहिर चाहिँ हाम्रा छोराछोरी जब जान्छन् त त्यहाँ पशुको भन्दा पनि तल छ उनीहरूको चाहिँ स्थान होइन, उनीहरू त्यस्तो अवस्थामा पुगिसके।
अँ बिगारेर राख्छन्। अँ
हाम्रो बालबच्चाले यही ठाउँमा बाबाआमासँग बसेर यहीँ रोजगारी पाउने हो भने देश छोडेर जाने कसैको इच्छा छैन होला नि।
अँ कस्तो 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 एकदम एकदम।
आज हामीले सोच्न पर्ने छ, हामी पार्टी पार्टी भनेर हिँड्यौँ हाम्रो देशमा, अनि देश खत्तम भयो भनेर हामीले यो मुखले बोल्न सुहाउँदैन। यो खत्तम पार्ने चाहिँ सबैभन्दा पहिलो हामी हो।
अँ हामी एकदम एकदम।
हाम्रो विचार ठिक नभएको कारणले उनीहरूले त्यो देश खत्तम पार्नेहरूले मौका पाएको छ।
अँ एकदम एकदम।
उनीहरूले मौका पाएको कारण उनीहरू त चुक्दैनन्, किनकि भोलि उनीहरूको दिन आउँछ आउँदैन।
अँ अँ अँ
कैयौँ पुस्तालाई त अहिले फेरि जम्मा गर्न पर्यो नि। हामी पनि आफ्नो सन्तानको चिन्ता गर्छौँ, त्यस्तै उनीहरूले पनि गरेका छन्।
अँ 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 ल ल।
त्यसकारण यो समयमा हामीले असल र खराब छुट्याउन जान्नुपर्छ।
अँ
अनि यो भयो भने चाहिँ केही परिवर्तन हुन्छ भन्ने मेरो चाहिँ सोच हो, मेरो विचार हो।
ल ल धन्यवाद। यहाँ भनेपछि यहाँ केही कुरा यहाँ अहिले आउने बढी के अरे नेतामा जनप्रिय कुन नेता भन्न मिल्छ?
अहिले यतिखेरको अवस्थामा जनप्रिय भन्ने कुनै छैनन्।
छैन। अच्छा।
जनताको नजरमा कोही पनि जनप्रिय हुँदैन। भोलि जनताको बिचमा जसले काम गर्छ त्यही जनप्रिय हुन्छ।
ए ल धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद। फाइनली मलाई के अरे चन्दिगापुरबाट अगाडि लिफ्ट पाएँ पिकअपमा र उहाँले हजुरले प्रेम गर्नुभयो, त्यसको लागि धन्यवाद।
Thank you.
नाम भनिदिनुहोस्।
मेरो अजय भुजेल।
अच्छा, हजुरको?
सन्तोष पिकअप।
वा, तपाईँको त चस्मा धेरै राम्रो लाग्यो मलाई। यसरी प्रेम गरेर के हुन्छ त?
यस्तो हो, अब प्रेम हुन अब सहयोग, सहयोग अब हिँड्नु अब यस्तो हो, अब तपाईँ हिँड्नु भएको थियो, तपाईँलाई लिफ्ट माग्यो, मैले दियो।
सहयोग। त्यही त, सहयोग गरेर के हुन्छ? ए भनेपछि यो
सहयोगै ठुलो कुरो, सहयोग गर्नु नै
सहयोग गर्नु नै धर्म हो भन्नुहुन्छ।
धर्म हो। हो।
सहयोग गरेर धर्म हो।
हजुर। हो।
यो धर्म त हो, सबैलाई यो कुरा चाहिँ होइन थाहा हुनुपर्छ र सबलाई थाहा छ होइन।
हजुर।
तर यसको रिएक्सन के हुन्छ त? केही काम गरेपछि पैसा पाइन्छ, तर यो सहयोग गरेर के पाइन्छ?
अब सबै नै अब पैसाकै लागि त होइन, होइन, कामहरू सबै पैसाको लागि त हुँदैन नि त।
अँ अँ ए ए ए अँ
यस्तो हुन्छ अब जस्तो मैले तपाईँलाई सहयोग गरेँ, कुनै बेलामा अब हजुरले नै नभएर अरू कोहीहरूले पनि सहयोग हुन्छ नि त, त्यो सिस्टमले।
अँ अँ ए ए ओ हो, एकदम एकदमै। जसरी तपाईँले अहिले सहयोग गर्नुभयो, मेरो मनमा भावना मलाई सहयोग गरेर मेरो मनलाई होइन आत्मालाई चाहिँ सन्तुष्टि दिनुभयो, त्यस्तै मैले पनि के गर्छु, अरूलाई सहयोग गर्ने भावना मेरोमा जागृत हुन्छ।
हो। हजुर। हो।
हो, एकदमै राम्रो जवाब छ।
जबसम्म हामी जस्तो अभ्यास गर्छौँ त्यस्तै बन्न जान्छौँ।
हजुर, हो।
हो, एकदम एकदमै सही कुरा हो। तर यो अभ्यास मात्रै होइन, यो त्यो कुरा त हुँदै हो होइन। हामीले अभ्यास जस्तो गर्छौँ त्यस्तो हुन्छौँ, तर हाम्रो शरीरमा पनि रियाक्सन हुन्छ यसको। हामी सहयोगी भावना भयो भने हाम्रो शरीरलाई पनि प्रभाव पार्छ है त। ल, तपाईँले धेरै राम्रो जवाब दिनुभयो, यसको लागि धन्यवाद। र फेरि तपाईँले प्रेम गर्नुभयो, यसको लागि धन्यवाद है त। ल, धन्यवाद।
Thank you.
म अहिले बागमती पुलनिर आइपुगेँ र यस्तो छ दृश्य। अब फेरि अर्को लिफ्ट लिने तयारीमा छु है। यस्तो छ बागमती पुलनिरको दृश्य। नाम भनिदिनुहोस्।
मेरो ऋतिक लामा, यो रायमाझी चोक।
यो कुन ठाउँ हो? ए, रायमाझी चोक बागमती पुलनिर होइन?
हजुर हजुर
ए, तपाईँ युवा हुनुहुन्छ है?
हजुर।
युवाले नेताहरूलाई के के गुण, के के छवि हेरेर चाहिँ हामी अरू सबै मान्छेले लाग्नु पर्यो, के के छवि हेर्न पर्यो?
सबैभन्दा ठुलो अब विकास गर्नु पर्यो, जनतालाई राम्रो गर्नु पर्यो, त्यही हो।
त्यही हो एकदमै।
हजुर।
ल, धन्यवाद। ल, म अब के अरे बर्दिवास नजिक नजिकै आउन लागिसक्यो, धेरै टाढा छैन बर्दिवास। अब कति 25-30 किलोमिटर अझै होला सायद। भाइ, तपाईँले मलाई प्रेम गर्नुभयो, त्यसको लागि धन्यवाद।
Thank you, thank you.
नाम भनिदिनुहोस्।
म आशिष दास थारू, वीरगन्जबाट।
अनि तपाईँले प्रेम गर्नुभयो होइन, तपाईँले त प्रेम गर्नुभयो, तर हाम्रो देशको नेताहरूले जनतालाई प्रेम गरेका छैन, के भन्नुहुन्छ?
अब के भन्ने, नेताहरूलाई यस्तो आउने के अरे बाटोमा यस्तो गाह्रो हुन्छ, बाटो नि बन्दैछ होइन। अब नेताहरू अलिअलि राम्रै काम गरिरहेछ, के भन्ने, ठिकै छ, ठिकै छ अलिअलि।
नेताहरूले पनि आफ्नोमा जनताहरूसँग प्रेम गर्यो भने बल्ल देशको विकास हुन्छ है। नेताहरूले हाम्रो बाटो यस्तो अहिलेसम्म देशलाई प्रेम गरेको छैन, नभए बाटो राम्रो भइहाल्थ्यो होइन। त्यही भएर प्रेम जबसम्म मान्छेमा, सबै मान्छेमा प्रेमको भावना र समर्पणको भावना बढ्दैन तबसम्म हाम्रो समाज, देश होइन राम्रो बाटोमा हिँड्न सक्दैन, प्रगति हुँदैन। त्यही भएर प्रेमलाई बढाउनु पर्यो है। र अनि घर कहाँ नै भाइको?
म बर्दिवास वीरगन्ज छ, वीरगन्जबाट म यो सरकारलाई अलिअलि
बर्दिवास होइन? के गर्नु पर्नु भयो?
म ब्याचलर सेकेन्ड इयर थर्ड इयर।
ए ल ल, धन्यवाद। तपाईँहरू युवा हुनुहुन्छ, अब यसपालि चाहिँ राम्रो मान्छेलाई भोट दिन पर्यो है त। ल। म अहिले बर्दिवासमा आइपुगेँ र हाम्रो त्यहाँ यस्तो छ। बिहान 7 बजे त्यहाँ शहीद स्मारकबाट हिँडेको होइन, हेटौडाको। अनि यहाँ अब कति समय भयो आइपुगेँ। के अरे म अहिले बर्दिवासमा छु र भाइ तपाईँले मलाई सहयोग गर्नुभयो, यसको लागि धन्यवाद। हेर्नुहोस् यता, नाम भनिदिनुहोस्।
म आशिष दास थारू।
अच्छा ल, के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
म अहिले स्टडी पनि गर्छु, काम पनि गर्छु।
ए, काम पनि गर्नुहुन्छ, स्टडी पनि गर्नुहुन्छ।
पार्ट टाइम जब पनि गर्छु।
मेरो प्रश्न आज यो छ कि तपाईँ विद्यार्थी हुनुहुन्छ, अहिले जे भए पनि अभिभावकले भनेको कुरामा तपाईँ काम गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
यदि तपाईँलाई मन लागेका कुरा अभिभावकले मान्नु भएन भने अभिभावकलाई के भन्न चाहनुहुन्छ?
अभिभावकलाई के भन्ने, ठिकै छ।
अब तपाईँलाई कुनै कुरा मन लाग्यो होइन, तपाईँले गर्न मन लाग्यो, तर अभिभावकले रोक्यो भने के गर्ने तपाईँले?
अब अभिभावकले अब किनकि घरको ठुलो मान्छे हुनुहुन्छ होइन, अब ठुलो मान्छेको त कुरा मान्नुपर्छ। तर मेरो घरमा त त्यस्तो छैन, अब मेरो जे इच्छा लाग्छ म त्यही गर्न सक्छु।
ए
त्यस्तो मेरो घरमा रोकटोक छैन मलाई।
ल ल।
मेरो लागि त अब अरूको
तर छोराले के गर्न पर्यो? बाउले यदि मानेन भने छोराले के गर्न पर्यो?
छोराले केही नगर्ने, अब बाउले जे भनेको त्यही मान्नुपर्छ, त्यही गर्नै पर्छ।
बाउले भनेको त्यही अनुसार जानै पर्ने भयो, कर लाग्छ होइन? यदि बाउले स्वीकृति दियो भने त भइहाल्यो, यदि बाउले स्वीकृति दिएन भने आफ्नो मन खुसीले गर्न मिल्छ कि मिल्दैन?
भइहाल्यो। दिएन।
मिल्ने।
आफ्नो मन अब खुसी छ भने बाउलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ कि म खुसी छु।
यदि सम्झँदै सम्झिएन भने
सम्झिँदैन भने अब के गर्ने, नगर्ने, त्यही गर्ने।
के गर्ने? अब बाउले जे भन्छ त्यही गर्ने। ल धन्यवाद, यही कुरा हो।
ल ल अङ्कल, हस्।
ल ल ल, अब घर नजिकै आइपुगेँ। अब ढल्केबरबाट अब आधा घन्टामा घर पुगिन्छ होला। अनि उहाँले मलाई माया गर्नुभयो, प्रेम गर्नुभयो। नाम भनिदिनुहोस्।
हाम्रो नाम रितेन्द्र कुमार यादव।
अच्छा, अनि तपाईँ यस्तो ठुलो गाडी चलाउनु भएछ, यस्तो साहसको काम गर्नुभएछ, यसको लागि धन्यवाद। र म यो कुरा सोध्न चाहन्छु, यदि छोराले कुरो मानेन भने के गर्ने तपाईँले?
अब छोराले कुरा नमान्यो भने अब छोरालाई के गर्ने, हामी छोरालाई त पढाइरहेको छौँ, छोरा पढिरहेको छ।
होइन होइन, जसको छोरा बुझ्ने छ होइन, सबै कुरो बुझ्ने छ, तर बाउले भनेको मान्दैन, त बाउले के गर्नु पर्यो, छोराले के गर्नु पर्यो?
अब बाउले त गर्न गरिन्छ, अब छोराको जिन्दगी छोरा कसरी बिताउँछ। बाउले त राम्रै भन्छ छोरालाई, छोरा यस्तो गर, पढाइ गर, इन्जिनियर बन, डाक्टर बन, हामी जस्तै त बनाउन चाहँदैन कसैको बाउले।
एकदम।
त्यस्तो गर्नु अब छोराको मर्जी हुन्छ नि,
मेरो भनाइ अब तपाईँले केही कुरो छोराले माग्यो होइन, अनि तपाईँले चाहिँ त्यसलाई नाइ भनिदिनु भयो होइन, दिन मिल्दैन वा गर्न मिल्दैन भन्नुभयो होइन, अनि छोराले जिद्द गर्यो भनेपछि के गर्ने त्यो अवस्थामा? तपाईँ छोरातिर जाने कि आफ्नै पक्षमा बस्ने?
होइन? त्यस्तो त गर्नु मिल्दैन। अब छोराले पढ्न सामान मागेको छ भने, पढ्न विषयमा केही मागेको छ भने त्यो त पुऱ्याउनु पर्छ। अब जुन सामान छोरालाई काम लाग्ने छैन, पढाइमा लाग्ने छैन, त्यो सामान त दिन सक्दैन।
मेरो प्रश्न त्यो होइन कि, मेरो प्रश्न हो छोराले केही कुरा माग्यो भने तपाईँले चित्त बुझिएको छैन भने छोरातिर जाने कि आफैतिर बस्ने?
छोरातिर जानुपर्छ।
छोरैतिर जानुपर्छ। अच्छा ल, धन्यवाद। ल, मलाई प्रेम गर्नुभयो, धन्यवाद हजुरलाई। नाम भनिदिनुहोस्।
प्रमोद कुमार दास।
मलाई अहिले भर्खरै मनमा आयो, जसरी काठमाडौँ विकास भयो, चितवन विकास भयो, अब हाम्रो केपी शर्मा ओलीज्यू झापा पनि विकास भयो भन्दाखेरि नेपालमा यो तिनवटा सहर मात्रै विकास गर्नु छ कि नेपालभरिको सहरलाई विकास गर्नु छ?
होइन, त्यो त नेपालभरिको सहरलाई विकास गर्नुपर्छ।
किन त, के कारणले यो तिनवटा मात्रै विकास भयो, अन्त विकास भएन, के कारण हो?
है, म त त्यो तिनवटा सहरमा पनि विकास भएको सुनेको छैन। विकासको नाममा ठुलो बिल्डिङ र त्यो टावर मात्रै बनाएछ, अरू त केही गरेको छैन।
अच्छा, विकासको नाममा ठुलो बिल्डिङ र टावर मात्रै छ,
अरू केही गरेको छैन।
अरू केही गरेको छैन।
त्यो त मात्रै मैले त्यति मात्रै सुनेको।
केमा त तपाईँको विचारमा सबभन्दा पहिला विकास केमा हुनु पर्यो?
मेरो विचारमा सबभन्दा पहिला विकास तपाईँको पढाइ लेखाइ, विदेश गइरहेछ जुन विद्यार्थीहरू त्यसको रोक्ने हो, जागिर दिने हो नेपालमा, त्यो हुनु पर्यो।
एकदमै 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 यसमा सबभन्दा धेरै विकास हुनु पर्यो।
त्यसपछि बाटो सिधो हुनु पर्यो, स्वास्थ्यको शिक्षा स्वास्थ्य हुनु पर्यो। हो।
बल्ल हामी चाहिँ ठुलो ठुलो भवन बनाउने होइन, बल्ल चाहिँ विकासको अर्थ हुन्छ होइन।
अनि विकासको नाममा ठुलो भवन बनाइदियो, टावर बनाइदियो, हिँड्नलाई रोड राम्रो छैन, पढ्नलाई स्कुल छैन, मान्छेलाई काम छैन, खानलाई छैन, बस्नलाई छैन, टावरमा चढेर के गर्छ, टावर हेरेर के गर्छ, के फाइदा छ?
पर्न एकदम एकदम के विकास भन्नु होइन। ल धन्यवाद। म अहिले महेन्द्रनगरमा आइपुगेँ र महेन्द्रनगरमा यसरी छ है। अब फेरि अर्को लिफ्ट खोज्दैछु। ल अब म 1 मिनटमा गाउँ आइपुगेँ। अब मेरो गाउँ बाबा पेट्रोल पम्पभन्दा माथि बेङ्गा गाउँ हो, त्यही गाउँमा आउनु लागेको छु। अब आजको ब्लग यहीँ समाप्त गर्छु है, यति नै हो। र यही हो मेरो गाउँ, अगाडिको घरहरू हेरेको ठाउँ। नाम भन्नुहोस्, तपाईँको नाम के हो?
मनिष
अच्छा अच्छा, कहाँ घर हजुरको?
कुमार राउत, यहीँ बेङ्गाबाट अघि मुसै टोल।
ए ल ल, धन्यवाद, तपाईँले प्रेम गर्नुभयो यसको लागि धन्यवाद। ल।